अर्यघाटले के भन्छ?
जनता जान्न चाहन्छ।
म यहाँ अनुरोध गर्न चाहन्छु
फलानुलाई ले भन्छ।
मुलुककै प्रधानमन्त्रीको हैसियतले।
प्रधानमन्त्रीज्यू,
बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर जाकु।
पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुईटैका विरुद्धमा खोक्नुसम्म खोके, अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके।
निश्चितै रूपमा हुस्की खाँदै अर्काको कुरा नकाट।
ठुइक्क तेरीमा टोक्ने।
तैँले त त्यही आलु ल्याउने त होला नि।
भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि।
बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर।
फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या।
अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्।
यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ, मलाई त्यो पो ताजुब लाग्छ त।
स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता।
यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो।
गर्वैदेखि बलियो।
हन्तकालीको पनि महा हन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ।
बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन।
सबैले राजा आओ राजा आओ भन्छ।
एका देशमा एउटा राजा थियो।
यस्तो छ अवस्था प्रधानमन्त्रीज्यू।
छ नि आजको दिनमा।
भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन?
शेष नागले पनि सक्दैन।
ये मिसौवाले गाईजात्रा।
तराईको खडेरी, काठमाडौँको जाम, घन्टा घरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम।
साम दाम दण्ड भेद।
राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु?
मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि।
सत्ता बिना प्रचण्ड निकै छटपट्टे, टाउके नेता नै हुन् देशका गुइए किरा।
म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
यो अवस्था राष्ट्रिय सङ्कट कोभिड पनि बिगार्नु हो तपाईँको, त्यसले अब सकारात्मक दृष्टिकोण हामी अगाडि बढेको हो।
देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता।
प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति?
पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ।
रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता यी फटाहा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु।
हे ओलीको बोलीले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र जनतालाई टुवा पार्ने यस्ता गाई जात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ।
यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो? बत्ती त झिमिक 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 मात्रै गर्छ त।
जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ।
झलनाथ र माधव मध्ये को होला त ठिस? झलनाथ र माधव मध्ये को होला त ठिस? पहिला पो नेकपा एस, अहिले त नेकपा इस।
बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, फसाउँदै मुखमा पानको लगा दिन्छु ताला।
रियाल सिंहा निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने।
झोले हो साले।
जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, त्यसको जग्गा
डोनाल्ड ट्रम्प भनिन्छ। एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थियो क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो?
भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला।
किनकि दाइ जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ।
भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता।
नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्।
सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। मल माटो र पानी देऊ जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित।
आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचार।
भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा। हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा। रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तपिचो गराउने, यस्तो र्याले सिँगाने देउबालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाईजात्रा। हस्त, धन्यवाद धेरै धेरै।
हाम्रा नेताहरूलाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको बिर्ता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्। टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदाहुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाईजात्रा। अब चाडपर्व पनि सुरुवात हुन लागेको छ। सम्पूर्ण चाडपर्वको यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट कोटी कोटी नमन सहित शुभकामना दिँदै ह्याप्पी गाईजात्रा भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, thank you.
कपाल लामो भयो भने कपाल काट, निश्चितै रूपमा दारी लामो भयो भने दारी काट, तर निश्चितै रूपमा क्याफेमा बसेर व्हिस्की खाँदै अर्काको कुरा नकाट, क्याफेमा बसेर व्हिस्की खाँदै अर्काको कुरा नकाट। मलाई कहिलेकाहीँ के लाग्छ भने साथीभाइहरू कति कपाल काटे जस्तो कुरा पनि काट्छन् कि भन्ने पनि मैले सोचेको छु। त्यसैले नङ फोहोर भयो भने नङ काट, बरु कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट। धन्यवाद।
जय होस् दाजु, जय होस्।
अब हाम्रो शेरबहादुर देउबाको एक लाइन, शैलेन्द्र दाई, शेरबहादुर देउबाको।
मैले भनिसकेँ बाबु, हामी सबै कुरा बुझेको छौँ होइन यार। युवाहरू सब बाहिर खेल्छ यार, देश खालि फिसिएको छ तपाईँको। स्थिति डाउन भइसक्यो, घर कुरेर बसिरहेको आमा बुवाहरू घर कुरेर बसिरहेको छ, सबै सुगर प्रेसरको रोगी छ तपाईँको। बारी बाँझो भइसकेको छ, खेत जोतेको छ तपाईँको। भारततिरबाट त सामान आयात हामीले चाहिँ आयात गरेर हामी खानु परिरहेको छ तपाईँको। यो अवस्था राष्ट्रिय सङ्कट परेको छ। हामीले भूकम्प पनि बेहोर्नु तपाईँको, कोभिड पनि बेहोर्नु तपाईँको। त्यसले हामी सकारात्मक दृष्टिकोणमा हामी अगाडि बढ्ने हो, देश हामीले बनाउने हो, युवाहरूलाई नेपालमै रोक्ने हो, युवा देश रहने हो। हामीले पनि गाईजात्राबाट पाउने हो तपाईँको भनेदेखिलाई। युवा नै देशमा हामीले कहाँबाट गाईजात्रा कहाँबाट खिच तपाईँको। धन्यवाद, जय नेपाल, thank you.
अब साथीभाइहरू।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ नाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन।
राजा राजेन्द्र आज सबैको प्रिय बन्नुभएको छ।
उहाँले भन्नुभयो कि आजको दिनमा राजा राजेन्द्र सबैको प्रिय हुनुहुन्छ। मेरो कमेन्ट हेर्नुहोस् न एकचोटि, गाली कति आउँछ भन्ने तपाईँलाई त्यहाँ थाहा हुन्छ। अब प्रिय मान्छेले गाली खान्छ भने त अब तपाईँ नै जान्नुहोस्। ए अब यहाँ कसकोमा सुरु भइसक्यो। अनि साथीहरू बेला बेला भन्छ ए झोले झोले, यसो विचार गर्छु केटाहरू हाम्रै साथीभाइहरू पनि झोले भन्छन्। केटाहरूलाई त्यो झोला बोक्न यति इरिटेसन भएको नि, यिनीहरू स्कुल जाँदा पनि झोला बोक्दैन थिए। त्यही भएर यिनीहरूले ठिकसँग पढेनन् र यहाँदेखि माथिको जोक बुझ्दैनन् यिनीहरू। यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो, हल्का छाडा। अब हाम्रो ऋषि दाई भनेको चाहिँ नेपालको एउटा बहुमुखी प्रतिभा, जसले नगरेको भन्ने केही छैन, सबै चिज गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, आफै मैदानमा पुग्नुहुन्छ। फिल्डमा पुगेको कारणले उहाँ यो देश बन्दैछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनु होला। किनभने काठमाडौँको कोठामा हरियो पर्दा राखेर साउन्ड प्रुफ हुने गरी हावा टाइट कोठामा बस्दाखेरि यो देश ध्वस्तै देखिन्छ, मैदानमा पुग्ने भने चाहिँ बनेको देखिन्छ। किनभने दैलेखमा राउटेकोमा जाँदाखेरि पनि दाई पिच बाटोमा पुग्नुभयो नि त। अनि ऋषि दाईको लेभलको जुन एक्टिङ छ त्यो चाहिँ हामी कोही पनि गर्न सक्दैनौँ। ऋषि दाईले त्यहाँ एउटा इन्टरभ्यू लेख्नु भएको थियो, प्रधानमन्त्रीज्यू हेर्नुहोस् है यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू। यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, ए फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन। दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, त्यहाँ त दाईले छक्का नै हान्नुभयो। फेरि बर्ता नबुझ है, ठिक्क बुझ। दाईले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाईले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट।
सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गायक हो भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु, सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो भुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढाए भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो, मन्दिरमा गजुर ए मेरो हजुर। दाइको गीत पनि दाइले जुन पनि गीत गाउन सक्नुहुन्छ, किनभने दाइलाई लिरिक्स नआउने कुनै गीतै छैन, किनभने त्यसको लिरिक्स दाइले आफै बनाइदिनुहुन्छ, किनकि दाइको सङ्गत छ दुर्गेश थापासँग। मुटु जली त्यो दाइकै हो जलिरहेको मुटु। अब यहाँ आएपछि एउटा कुरा के लाग्छ भने खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा, पहिले मात्र होइन अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ। त्यसैले यो माइकको दुर्गति यो छ होइन। दाईको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ, तपाईँहरू चित्त नदुखाउनु, दाइले यस्तो ठाउँमा हामीलाई बोलायो आफू चाहिँ एसीमा बस्ला नठान्नुहोस्, दाईको टिभी पनि यस्तै हो। अनि दाईको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन, त्यसमा चाहिँ ऋषि दाईको केही गल्ती छैन। दाईको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई, के गर्ने त, जिन्दगी स्ट्रगलै स्ट्रगलमा चल्या छ। र धेरै मान्छेहरूले भन्थ्यो ऋषि धमला टाई सुट लगाएर मर्निङ वाक गर्छ भनेर, दाइले तिनीहरूलाई मुखभरिको जवाफ दिनुभयो। कहिलेकाहीँ त जिम पनि जानु हुँदो रहेछ नि, जिम पनि जानुहुन्छ। म त्यो जिमको ट्रेनरको बिजोग के होला भनेर सोचिरहेको छु क्या। एक थोक सिकायो अर्को थोक गाउने दाइले जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला भन्ने पनि लाग्छ। दाइ त्यहाँ चाहिँ फलो गर्नुहोस् ल, यत्रो भारी उचालेको हुन्छ कि त्यो बेला कडाक्क भयो भने त गयो त, के कसो प्रभात लामा। ओके, अब हाम्रो आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ, उहाँको पालो बाँकी नै छ। व्यङ्ग्य कविता भरपुर चोटिलो उहाँको आउनेवाला छ। अनि यो माइक चाहिँ जुन हिसाबको तपाईँले राखिदिनु भयो, केटाहरूको क्यारिकेचरको हिसाबले यो उपयुक्त पनि छ होइन। अनि साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि अर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो, 100% माइककै दोष हो यो। यो माइक ठिक हुने चाहिँ हिमेश पन्तलाई मात्रै हो। म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला, झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या हो। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ। गर्लफ्रेन्डकोमा जाँदाखेरि झिमिक झिमिक गऱ्यो भने त दोष हिमेशकै हुन्छ है फेरि। तर हामी सामान्यतया अलिकति धेरै नेगेटिभ न्यारेटिभहरूले चाहिँ धेरै मान्छेहरूलाई निराश गर्छ, बनाउँछ, किनभने यत्तिको मान्छेहरूले बोल्दाखेरि जनताले पत्याउँछ भन्ने कुराको जिम्मेवारी बोध चाहिँ बोल्ने मान्छेहरूमा पनि हुनुपर्छ। र पर्सेप्सन चाहिँ नराम्रो पर्सेप्सन डेभलप गरियो भने नराम्रै रिजल्ट आउँछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ राम्रो सोच्ने कोसिस गरौँ। र अन्तिममा एउटा अनुरोध छ हामी सबैको लागि, एउटा पहिलेदेखि अहिलेसम्मको कथा सुनाउँछु। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुइटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। थाहा हुँदैन कुन बेला पछार्छन् र कुन बेला उचाल्छन्। स्थायी शत्रु त भेडाहरूको हुन्छ, जिन्दगीभरि जुधिरहन्छन् र सिङ फुकाल्छन्। अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन् फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई। त्यसैले हामी जनता पनि आफ्नो विवेकलाई ठिकसँग उपयोग गर्न सकौँ, यो पनि अनुरोध छ। अब त सबै पढालेखाहरूको देश हो यो, औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्। तर राजनीतिक चेतको हिसाबले चाहिँ औँठा छाप जेनेरेसन अगाडि नबढोस्, त्यसले समग्रतामा आफ्नै भविष्य अन्यल बनाइदिन सक्छ। कमसेकम संविधान के छ भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, सांसद 601 होइन भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, यो देश पहिले के थियो र अहिले के भयो भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिलेको ऋणको अनुपात र अहिलेको ऋणको अनुपात के छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिले विद्युतीकरण कति थियो अहिले विद्युतीकरण कति छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई। पढेका मान्छेहरूले यो देश बनाउनुपर्छ। त्यसैले पढेका मान्छेको नेतृत्व गर्ने एउटै मान्छे भनेको ऋषि धमला दाई हुनुहुन्छ। जोरदार ताली दाईको लागि। दाई त उठि नै सक्नुभयो, हेर्नुहोस् न, पढेका मान्छेको नेतृत्व गर्नुपर्छ भनेपछि। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाईजात्रा अगाडि बढिरहेको छ। धेरै कलाकार, युवा पुस्ताका सर्वाधिक सफल कलाकारहरू, कमेडी नाइट, कमेडी दरबार सबैतिरबाट कलाकारहरू प्रस्तुतिमा जोडिनु भएको छ। सुरेन्द्र केसी, शिवशङ्कर रिजाल लगायत अग्रज पुस्ता पनि हुनुहुन्छ र नानी कमेडियन सुयशा खनाल पनि हुनुहुन्छ। यो निम्तो पनि यहाँहरूको बिचमा राखेँ।
पञ्चायती व्यवस्थामा भयो, बहुदलीय व्यवस्थामा भयो, राजाको शासनमा भयो, लोकतन्त्रमा भयो, गणतन्त्रमा भयो, सबै गाई जात्राको भुक्तभोगी, सबै गाई जात्राको भुक्तभोगी सहभागी। हाम्रो देशमा जहिलेबाट गाई जात्रा सुरु भयो आजसम्म गाई जात्रामा अझै पनि सक्रिय, गाई जात्रामा कन्टेन्टमा, विषयवस्तुमा, नलेजमा, इन्फर्मेसनमा सबैमा पोख्त, पर्फेक्ट, सबैमा ज्ञानको कुरा गर्दाखेरि, कन्टेन्ट र विषयवस्तुको कुरा गर्दाखेरि, हाउभाउ र पर्सनालिटीको कुरा गर्दाखेरि, शैली र तपाईँलाई थाहा छ उहाँको बोल्ने कलाको कुरा गर्दाखेरि शैलेन्द्र सिंहखोडा नम्बर 1 गाई जात्रामा। आज मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हुनुहुन्न गाई जात्रामा आज। त्यसैले अर्को पुस्ताको कुरा गर्दाखेरि तपाईँ नै हो। त्यो किसिमको विषयवस्तु तपाईँले देशलाई दिनुभएको छ। देशमा सबै मान्छेसँग सबै कला नहुन सक्छ। देशमा भन्न सजिलो छ, गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ, काम गर्न गाह्रो छ। म भन्छु जानुस् तपाईँ रुकुममा, जानुस् तपाईँ कर्णालीमा, जानुस् तपाईँ मधेसमा। मधेसमा पानी परेन, सुक्खा याम थियो मकै। मैले खेतबारी देखाएँ, खेत देखाएँ, मैले खेत देखाएँ।
अहिले पर्यो नि त।
कुनै पनि रिपोर्टर हाम्रो त्यहाँ गयो, कर्णालीमा गयो, सुदूरपश्चिममा गएँ, म देउबाको क्षेत्रमा गएर मैले बहस गरेँ कति विकास भएको छ भनेर। भन्न सजिलो छ, काम गर्न गाह्रो छ। कोठामा बसेर गाली गर्न सजिलो छ, तर फिल्डमा गएर एक्सन गर्न, काम गर्न कति गाह्रो छ, कति पीडा छ। त्यसैले आज गाई जात्राको दिन हामीले नकारात्मक कुरा मात्रै दिनुपर्छ भन्ने छैन। हाम्रो सोसाइटीलाई, समाजलाई, देशलाई हामीले चेन्ज गरौँ, परिवर्तन गरौँ, राम्रो कुरा दिउँ, एकले अर्कालाई स्वीकार्न सकौँ, प्रशंसा गर्न सकौँ। म भन्छु मान्छेको छाती कत्रो हुनुपर्छ, किचन हट होइन, होइन, छाती फराकिलो हुनुपर्छ।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। अब गाई जात्राको क्रममा आज रिपोर्टर्स क्लबमा बोलाएर हामी सबैलाई भेला गराइदिनु भएकोमा सर्वप्रथम रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीप्रति विशेष आभार व्यक्त गर्दै अब यहाँ मञ्चमा सहकर्मी मेरो भाइ साथीहरू, मलाई चाहिँ सबैले सिनियर भनेर भन्नुभएको हुनाले म आफ्नो पहिला परिचय दिन्छु। मैले गाई जात्रा गरेको यो 46औँ गाई जात्रा हो, 2037 सालदेखि गरेको, मेरो कतै पनि टुटेको छैन। मलाई चाहिँ नि त्यो कोरोना लागेको बेलामा चाहिँ नि हलमा गर्न नसकेपछि डिजिटल गर्ने उ भयो, त्यसले गर्दा झन् मलाई लोड पर्यो। अहिले त स्टेज पनि गर्नुपर्ने, डिजिटल पनि गर्नुपर्ने। अनि कन्ट्र्याक्ट कस्तो भयो भन्नु होला भने स्टेजमा गरेको डिजिटलमा एउटा पनि आउनु नपाउने, भनेपछि प्रत्येक वर्ष दुईवटा गाई जात्रा बनाउनुपर्छ मैले। त्यसले गर्दाखेरि म आफ्नो पेसामा लागि परेको छु। अब मञ्चमा हुनुभएको सुन्दर भाइ, श्रीकृष्ण भाइ, राजा राजेन्द्र, हिमेश, ऋषिजी, अब प्रभात, दिनेश, सबैलाई मैले चाहिँ नि आदर गर्दै म गाई जात्राको विषयमा शुभकामना दिन आएको हुँ। गाई जात्रा अहिले प्रज्ञा प्रतिष्ठानमा हुँदैछ, नाचघरमा हुँदैछ। आज गाई जात्राको दिन यतातिर 2 दिन अगाडि सुरु गर्यो, उतातिर 1 दिन अगाडि सुरु गरेको छ। सबैतिर सबै भाइहरूले भाग लिनु भ्याएसम्मकोले भाग लिनु भएको छ, अरूले डिजिटलबाट पनि गर्नुभएको छ। सबै गाई जात्रा कार्यक्रमलाई म चाहिँ नि अनवरत गाई जात्रा गरिरहेको हैसियतको नाताले म सबैलाई शुभकामना दिन चाहन्छु। र यसमा दुई तिनवटा कुराहरू म अब आफ्नो तर्फबाट भन्दिनँ, भाइहरूले निकाल्नु भएको कुरालाई अलिकति पुष्टि गर्छु। सर्वप्रथम हास्य कलाकार, हामी धादिङका तिनवटा जनावर छौँ यहाँ, ऋषिजी, हिमेशजी र म। हामी ऋषि हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन है, ऋषिजी पनि पत्रकार जस्तो छैन है। हामीले कन्टेन्टले खानु परेको छ। हेर्नुहोस् त, अरू मुला आएर यहाँ मुस्सा हाँस्दै पुग्छ हो कि भन्नु त? हामीले त कहाँ कहाँबाट विषय ल्याएर कन्टेन्टले खानुपर्छ। त्यसले गर्दा हाम्रो धेरै ठुलो यसमा चाहिँ मेहनत पर्छ। तपाईँहरूले सोच्नु भयो होला यसले भाषण गरेर जान्छ भनेर, म चाहिँ वास्तवमा शुभकामना मात्रै दिन आएको हो। आज सबैभन्दा राम्रो कुरो त्यो दिनेश भाइले निकालिदियो। मलाई सिनियर सिनियर भन्दै जाँदाखेरि आजभन्दा 5-6 महिना अगाडि मैले महजात्रामा समावेश हुने मौका पाएको थिएँ। महजात्रामा म 6 नम्बरमा पर्थेँ। मन दाई, हरि दाई, किरण दाई, राजारामजी, अनि शिवरी होइन नरेन्द्र दाई, म 6 नम्बरको महजात्रामा। म यहाँ चाहिँ नि सबभन्दा तपाईँहरूले एकदम बुढो भनिठान्नु भयो होला। म बिहान 2 घन्टा ब्याडमिन्टन खेल्छु, 4 किलोमिटर दौडिन्छु, म यो ग्यासको सिलिन्डर एउटा हातले बोकेर 3 तला माथि पुर्याउँछु, पानीको जार 2टा जार एकैचोटि 3 तला माथि पुर्याउँछु। म घरमा राम्रोसँग काम गर्ने, एकदम दाँतले ओखर फोर्छु, कपालमा इट्टा झुन्ड्याउनुहोस्, तपाईँहरूलाई भुत्ल्याउने चान्स पनि दिन्छु। त्यस कारणले म आफ्नो तन्दुरुस्तीप्रति घमण्ड गर्दै म युवा बन्न चाहन्छु। र कन्टेन्टमा पनि म त्यो युवा जगतकै कन्टेन्टहरूलाई चाहिँ बढी दिन्छु। अब राजा राजेन्द्रले अहिले भनेको कुरा मलाई एकदम याद आयो। मेरो मेन उद्देश्य भनेको हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। आजभन्दा 20 वर्ष अगाडि रिपोर्टर्स क्लब पुतली सडकमा थियो। हामीले गाई जात्रा आयोजना गर्थ्यौँ, त्यसमध्येमा लागि पर्ने मैले त्यो बेलामा प्रदर्शन गर्थेँ 25 वर्ष अगाडि। रिपोर्टर्स क्लबमा गएर ऋषिजीले मद्दत गर्नुहुन्थ्यो हामीलाई यस्तै प्रचार प्रसारको लागि। जम्मा एउटा क्यामेरा आउँथ्यो, हामी खिस्स भएर बस्थ्यौँ। ऋषिजी एउटा क्यामेरा आयो के गर्ने भन्थ्यो, होइन यसबाट खिचेकोले सारा टेलिभिजनमा पठाउँछु म, सबैमा पठाउँछु, पत्रकार पनि जान्छ सबै भनेर भन्नुहुन्थ्यो, हामीलाई चित्त बुझाउनुहुन्थ्यो। आज क्यामेरा देख्दा फेरि देशमा विकास भएको हो कि होइन त है।
त्यसले गर्दा भएको चिजलाई भएको भन्न सक्दैनौँ हामी, त्यो भएको चिजलाई भएको भन्नुपर्छ। त्यसै गरेर मेरो यसपालि डिजिटल गाईजात्रा पनि फिजिकल गाईजात्रा पनि दुइटैको मलाई कमेन्ट आइरहेको छ। अर्को आयो कमेन्टको कुरो, प्रभात भाइ यहाँ छ। कमेन्टमा चाहिँ हामी डराउनु हुँदैन। कमेन्ट भनेको बहुमतको कमेन्ट हुँदैन, बहुमतको मान्छेले कमेन्ट गर्ने फुर्सदै छैन। जो मान्छे फिल्डमा जान सक्दैन, जसको कार्यकर्ता छैन, जसले चाहिँ त्यहाँ गएर भन्न सक्दैन, त्यसलाई कहाँबाट गाली गर्ने भन्दा दुईवटा ल्यापटप लियो अनि एउटा कुनामा बसेर गाली गर्यो। त्यो कमेन्टलाई चाहिँ हामीले गणना गरेर पसिना चिटचिट निकालेर ए ल मलाई त मार्यो यस्तो त्यसले कमेन्ट गर्छ छोडिदिए। मैले त एउटा स्टाफ राखेको छु, जसको कमेन्ट आयो नि त्यहीँ मेटिदिएँ, हो कि होइन? तपाईँ त्यसो राख्नु स्टाफ मैले हेर्नै नपाइ मेटिदिएँ, मैले हेर्नै नपाइ मेटिदिएँ। त्यसलाई त्यस्ता कमेन्ट जान्छ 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 होइन, हो त्यो राखेको छु। किनभने अहिले हिजो मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भने पहिलो दिन कार्यक्रम गरेँ, प्रभात भाइ उद्घोषक हुनुहुन्छ यहाँ, मेरो कार्यक्रम कस्तो भयो मलाई थाहा थिएन। हिजो म अफिसमा जाँदाखेरि त 200 थियो, नेताहरूको फोन आइरहेको थियो। यसपालि शैलेन्द्र सिमखडाले गणतन्त्रको पक्षमा अहिलेसम्म कसैले नलेखेको कविता लेखेर चाहिँ सुनाएको छ अरे, हामी सुन्न चाहन्छौँ भनेर दुईवटा नेताले मेरो अगाडि फोन गरेपछि, त्यहाँको आयोजकलाई फोन गरेपछि मलाई खुसी लाग्यो। भनेपछि यसपालि मैले विषयवस्तु चेन्ज गरेको छु भन्ने मलाई लाग्यो। अब तपाईँहरूलाई म त्यो विषयवस्तु पनि सानो टुक्रा दिन्छु। अहिले त त्यहाँभित्रको त मिल्दैन, त्यहाँभित्र त मिल्दैन है। अनि अर्को हेर्नुहोस्, दिनेश भाइले अब मलाई यो सिनियर जुनियर यो त उता भन दिनेश भाइले दुनियाँ गर्नुभयो। युवाहरूबाट चाहिँ नि विषयवस्तु कन्टेन्ट राम्रो गर्नेहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। युवाहरूलाई फाइदा चाहिँ के छ भन्नु होला नि, हामी बुढो मान्छे लिएर गयो भने टुरमा कोठा चाहिन्छ, खाना चाहिन्छ, राम्रो व्यवस्था गर्नुपर्छ। युवाहरू लाँदाखेरि चाहिँ त्यो पर्दो रहेछ। यसपालिको टुरमा 6 दिन 7 दिनसम्म दिनेशसँग परेको, बेलुका 12 बजे गयो कोठामै हुँदैन है। अनि त्यसपछि बुटोलमा गएको त बुटोलमा 12 बजे दुईजना मान्छे सडकमा हिँडिरहेको छ 12 बजे, के मोबाइलले खिचेर होइन हिँडिरहेको छ भन्यो। भोलिपल्ट हेरेको दिनेश र एकजना मान्छे रहेछ, भेट भयो। त्यो चाहिँ नभन्नु है। अब यो आन्तरिक कुरा भयो, म तपाईँहरूलाई गाई जात्राको होइन त्यो चाहिँ अब त्यो काम त मैले गरिनँ। म चाहिँ किन म अलिकति त्यस्तो त्यो विषयमा म धेरै पछि नलाग्ने भएर मैले उसलाई भनिदिएको, म त उसको चरित्रलाई भनिदिएको। गाई जात्रा 2082 को सबैलाई शुभकामना दिँदै अब तपाईँहरूले खोज्नुभएको कुरो चाहिँ के भन्ने कुरो मलाई थाहा छ। देशको कुरो अलिकति गर्छु अनि मात्रै खोज्नुभएको कुरा गर्छु। हामी कस्तो देशमा बसेका छौँ भन्नु होला भने यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश। सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश। सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश। मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश। सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश। राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश। अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश। एमआरएको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश। भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश। राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन।
भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। अब देशको विषयमा यदि भने अब तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने सिमखडाले धमलालाई फत्राक फत्राक पारे भन्ने चाहियो होइन। अब ऋषिजीलाई मैले अब एकदम मेरो जिल्लावासी एकदम प्रिय मित्र, उहाँको विषयमा सबै कुरो मलाई थाहा छ, सबै भाइहरूले भन्नुहुन्छ र सम्मानका साथ एउटा कुरो त भन्नै पर्ने हुन्छ। अघि मलाई दिनेशले के सम्झायो भने अमला धमला र गमला सम्झायो, त्यही भएर म गमला अमला र धमलाको सानो टुक्रा बनाउँछु। गमलाले के भन्छ भन्नु होला भने मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ कुरो तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले जवाफ दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाफ दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी। हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनुपर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए। डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय, बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बनाउनु, बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभयो हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवाएको हो रे ल भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
के को जालो के को जालो माकुराको जालो, के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सीको खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ त माथिबाट। पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा। गाई जात्राको शुभकामना।
हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के। फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु।
फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला। छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला। स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउन पर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउन पर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस्, ल क्यारिकेचर
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँ।
छ नि आजको दिनमा सबैभन्दा पहिला म भन्न चाहन्छु, कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे भनेर भन्न मिल्दैन। यहाँ रिपोर्टर्स क्लबमा आयोजना, रिपोर्टर्स क्लबले गरेको आयोजनामा 82 सालको गाई जात्रा जो सञ्चालन भइरहेको छ, यो माइकहरू यति धेरै छन्, क्यामेराहरू त्यति धेरै छन्, पञ्च लाइन पनि यहाँ आउनेवाला छैन, स्टोरीहरू पनि खासै आउँदैन, प्रहसन पनि यहाँ होला जस्तो मलाई लाग्दैन र ताली पनि खासै बस्दैन, किन भन्दा क्यामेरा यताउता फोकस बिग्रिने सम्भावना हुन्छ।
मान्छे ज्ञानले ठुलो ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन। अब यहाँ हल्का केही दिउँ अगाडि नै म बोलेर हिँडिहालेँ भनेदेखि म उठेको ठाउँमा अर्को मान्छे बस्न सक्छ भनेर मेरो पालो अगाडि आएको ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्नु पर्छ।
ठिक छ, उहाँले सुधार,
अब तपाईँले अलिकति सपोर्ट गरिदिएको हुन्थ्यो प्रधानमन्त्रीको रूपमा,
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै हविगत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी अन्यलमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ। अब शैलेन्द्र सिमखडा 46 वर्षदेखि लगातार गाईजात्राको नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएको छ। उहाँसहितका थुप्रै कलाकारहरू प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाईजात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमलाको साह्रै नै विरोध गर्ने कन्टेन्टहरूमा त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ त।
धादिङको बाहुल्यता छ भन्नु न।
के हो, सल्लाह छ क्या दुईजनाको?
अरे हजुर तपाईँ पनि आउनुभएछ हजुर, अब तपाईँको पनि पालो आउँछ, अलिकति तपाईँ नआइकन यहाँ माहौल बन्ला जस्तो पनि छैन। दिनेश काफले किन यता लुक्या हुन्? कुनामा अहिले लुकेर बस्ने, आउँदाखेरि अलिकति आगे बाल्ने भन्ने छ। त्यतिखेर चाहिँ यो टुल मात्रै राखेर हुँदैन, अर्को पनि राख्नुपर्छ, उसको हाइट मभन्दा सानो छ। एकदम सँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आइ भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदम सँगले गाई जात्राको सबैलाई शुभकामना छ। तल माथि ह्यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ। धन्यवाद।
अब ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो?
तपाईँहरूमा बसेर सल्लाह गरौँ।
दाई तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ। राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा 3टा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा।
दोस्रो बुँदा चाहिँ ऋषि धमरा भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थियो क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को हो यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या। यति नै भन्न चाहेँ। So thank you so much, thank you so much for inviting me. So सबैजनालाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्गाउन चाहेँ। Thank you so much, धन्यवाद।
ऋषिजी, तपाईँले हामी आइसकेपछि मात्रै होइन, सारा देशका प्रबुद्ध व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू पनि आउने क्लब हो। यसरी उल्टो खाट राखेर चाहिँ तपाईँ नबस्नु होला, बस्नुहुन्छ पाउनुहुन्छ तपाईँ, मैले जानु भन्न खोजेको होइन। यो टेबललाई भोलिदेखि सुल्टाएर राख्नुहोस्, एकचोटि क्ल्यापिङ गरिदिनुहोस् त, यो उल्टो भएछ यार।
गाई जात्रा भएर त्यसो गरे अरे।
ए ठिकै छ, त्यसो भएको दमन रूपाखेती बोल्नुभयो हो,
हो हजुर, यो गाई जात्रामा उतानो लाउनुपर्छ कि उतानो टानो।
ठिकै छ। अब म पनि गाउँमै जन्मिया मान्छे हो, पछिल्लो समयमा खाटै यस्तो पनि आउन सक्छ नि, थाहा छैन। धेरै धेरै धन्यवाद। अनि अर्को कुरा पनि भन्न मन लाग्यो, ऋषिजीले चित्त दुखाउने होइन, मैले भन्न पाउनुपर्छ। तपाईँले यो उफर लिएर आउनु भएको छ नि, यो उफरमा आवाज पनि क्लियर छैन। हामी उ बेला देउसी खेल्न जाँदाखेरि बरु राम्रो खालको उफर किन्थ्यौँ, यसलाई पनि तपाईँले भोलिबाटै सुधार गर्नुहोला। यो उफर पनि तपाईँको आवाज राम्रो छैन है।
यो देउबाको घरबाट ल्याएको रे कि, त्यही भएर त्यस्तो भएको
ए देउबाजीकोबाट ल्याएको रहेछ, यो पनि ठिकै कुरा गर्नुभयो, दमनै बोले होइन त?
हो। हो हो,
ए ल राम्रो। अब अर्को कुरा पनि भन्नुपर्ने छ, रिपोर्टर्स क्लबले अरूलाई बाटो देखाउने ठाउँमा आफूले हेरेको छ कि छैन? यो फ्यान छ नि, घुमिराखेको छ नि, फ्यानमा हेर्नुहोस् त धुलो कति छ। यो सबै अब भोलिदेखि सफा गर्नुहोस् तपाईँले।
त्यो ओली कहाँबाट ल्याएको रे?
ए त्यो पनि त्यताबाट ल्याएको है, सबै मागेर मात्र लिएर आएको हो त ऋषिजी?
हो
मागेर मात्रै लिएर आएको त होइन जस्तो लाग्छ। उहाँ पनि सानै उमेरमा आमा स्वर्गीय भएर सङ्घर्ष गरेर आएको मान्छेले मलाई विश्वास छैन मागेर मात्र ल्याएको त होइन, यो उहाँले सङ्घर्ष गरेर किनेर ल्याउनु भएको छ। दमनजीले भन्नुभएको ठिकै होला केही केही कुरा।
हो हो,
अर्को कुरा पनि छ, अनि तपाईँले यो जति पनि त्यहाँ साउन्ड त्यो बक्स छ नि, त्यहाँ हेर्नुहोस् त कति ठुला ठुला ल्याएर राख्नु भएको छ, आवाज आएको छ त्यसबाट?
भन्नु न, त्यो कमेडी दरबारबाट ल्याएको रे।
ए सबै उतैतिरबाट छ है। ल ठिकै छ, खुसी लाग्यो। ऋषिजीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो शैलेन्द्र सिमखडा र अब मेरा सबै साथीभाइहरूप्रति पनि म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। टेलिभिजन सोका कार्यक्रमहरू चर्चित भएका छन्, चर्चित स्टारहरू अहिले यहाँ आउनु भएको छ। अब हामी अहिले अगाडिको पनि हो। धन्यवाद दिन चाहन्छु, धन्यवाद। अब मैले यहाँ चाहिँ एकचोटि प्रचण्डलाई सम्झिन चाहन्छु। शिवशङ्कर प्रचण्डलाई है,
ओके ओके दाजु, एकदम एकदम।
निश्चितै रूपमा।
सम्पूर्ण पत्रकार साथीहरूलाई ह्याप्पी गाईजात्रा, नमस्कार सबै। जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ, उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाईजात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छन्। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी सन्तोष भाइ, यसै गरी हाम्रो श्रीकृष्ण दाई, यसै गरी अग्रज दाजु, किन नाम नलिने तपाईँले भनेर मान्ने हो होइन? अनि शैलेन्द्र सिंहगडा अग्रज दाजु, हिमेश भाइ, हाम्रो सुबोध गौतम, यसै गरी सबैसँग मिल्ने असाध्यै मायालु स्वभावका शिवशङ्कर रिजाल जोगेन्द्र भाइ धेरै वर्षदेखि गाईयात्रा गरेर आइरहनु भएको छ र उहाँहरूले अहिले चाहिँ नि पछिल्लो समय सांस्कृतिक संस्थानमा गरिरहनु भएको छ। शैलेन्द्र दाई ग्रुपले एकाडेमीमा गरिरहनु भएको छ। तपाईँहरू सबैजना गएर अवलोकन गर्न सक्नुहुन्छ। उहाँहरू सबैको गाईजात्राको लागि ह्याप्पी गाईजात्रा भन्न चाहन्छु। यता मेरै हाइटका दिनेश काफ्ले पनि हुनुहुन्छ, बादशाह सुबोध गौतम र दिनेश काफ्ले क्यारिकेचरका बादशाह। त्यही भएर मैले आज यहाँ क्यारिकेचर कुनै पनि गरिनँ। हाम्रो वरिष्ठ हाम्रो कलाकार श्रीकृष्ण सिमखडा पनि क्यारिकेचरमा एकदम बादशाह। हिमेशको नाम लिइसक्यो त, उसको नाम लिएन भने त कुट्छ अहिले। अनुहार हेर्नु न, तामिलनाडु हिरो जस्तै छ, तामिलनाडु। अनि सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी होइन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हामी जिम यत्रो बन्यो नि, हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन। त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। मैले एउटा यो सानो एउटा ल्याएको छु, लेखेर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो।
यदि तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भाटभटेनी लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो, यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.
यसरी चाहिँ नि एउटा 13 वर्षको उमेरमा काठमाडौँ आएको, 13 कि कतिमा आएको? 13मा हो रहेछ। अनि उहाँ चाहिँ कता घाँस काट्न जानुहुँदा आमा स्वर्गीय भएको खबर आएपछि रुँदै रुँदै घर गएर जुन आज एउटा इतिहास रचेको छ, त्यो इतिहास चाहिँ ऋषि धमलाको मात्र इतिहास होइन साथीभाइहरू, त्यो इतिहास हामी सबैको इतिहास हो। मैले त देशका प्रधानमन्त्रीहरूलाई राखेर पनि त्यो कुरा भनेको छु कुनै बेला, उहाँ नै साक्षी हुनुहुन्छ। हामी ज्यामरुङको, धादिङको, देशको, ऋषि धमलाको उन्नति र प्रगति हेर्न चाहन्छौँ। ऋषि धमलाको प्रगति हुनु भनेको देशको प्रगति हो। त्यसैले अब आउने आसन्न 2084 सालको इलेक्सनमा हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, देशको ऋषि धमला, कहिल्यै कसैलाई गर्दैन हमला, हेर्दा सन्त जस्तो देखिन्छन् हाम्रा ऋषि धमला। यति भन्दै हामीले 2084मा सांसदको रूपमा अब हेर्ने हाम्रै ऋषि धमला, अब हेर्ने हाम्रै ऋषि धमला। धन्यवाद।
गाई जात्राको यहाँहरूलाई सबैजनालाई शुभकामना छ। हाम्रो अस्ति 23 गतेदेखि प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम सुरु भइरहेको छ। अनि रिपोर्टर्स क्लब अनि विशेष गरी ऋषि दाई अनि आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ यहाँ, जो चाहिँ मेरो सिङ्गो उमेरभन्दा धेरै लामो समय कमेडी गरिरहनु भएको छ। आदरणीय दाई यहाँ शिवशङ्कर रिजाल दाई हुनुहुन्छ, त्यसै गरी दमन दाई हुनुहुन्छ, आदरणीय राजा राजेन्द्र दाई हुनुहुन्छ, जसले मलाई कमेडीमा इन्ट्रोड्युस गर्नुभएको थियो। आज दाईसँगै नजिकै छु। हिमेशजी हुनुहुन्छ, हाम्रो कमेडी च्याम्पियनको विनर, सुन्दर मेरो प्रिय भाइ हुनुहुन्छ, मलाई असाध्यै माया गर्नुहुन्छ। अनि यता दिनेशजी पनि हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ। सबैजना मेरो प्रिय मान्छेहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् उहाँको लागि। अब यसपालि चाहिँ मलाई रिपोर्टर्स क्लबले राति नै फोन गरेर बोलाइरहनु भएको थियो। अब बिहान आउँदै गर्दाखेरि चाहिँ यहाँ जे होस् रमाइलो नै भयो। यसपालि खासै कन्टेन्ट केही छैन। अब ऋषि दाई भनेपछि ऋषि दाईकोमा नजाने भन्ने कुरै हुँदैन। उहाँले जसरी पनि नेतालाई लिएर आउनुहुन्छ। उहाँ चाहिँ अस्ति जहाँ पनि गइरहनु भएको थियो। लास्ट टाइम दाईको मलाई मन परेको चाहिँ हर्क साम्पाङको इन्टरभ्यू हो। दाईको हर्क साम्पाङसँग रमाइलो हेर्नु भएको छैन तपाईँहरूले? त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्, कुरै छैन।
अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो,
त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हाम्रो सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नुभएको भनेको, उहाँले भन्नुभयो अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर।
योभन्दा ठुलो सम्मान के हुन सक्छ?
म त भन्छु रविन्द्र ढाँटलाई राज्यले गरेको ठुलो सम्मान हो। कसो रविन्द्र ढाँटलाई चाहिँ नेपाल सरकारले इन्डियामा मान्छे कुटेर 16 लाख रुपियाँ नेपालभित्रको अभियोगमा थुन्ने छ। यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन। ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ। र दाई जहाँ पनि पुग्नुहुन्छ दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ। र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि।
नामै ऋषि दाई अनि ऋषि भनेपछि मनकारी हुन्छ, ऋषि मुनि त्यसै पनि मनकारी हुन्छ।
त्यसै मनकारी हुन्छ। Thank you so much यस समयको लागि।
सम्पूर्ण आज शैलेन्द्र दाई हुनुहुन्छ, शैलेन्द्र दाईको लागि एकचोटि जोरदार ताली। सम्पूर्ण दाईहरू हुनुहुन्छ, उहाँहरूबाट आज हामीले कमेडी सिकेर आइएको छ। आज गाई जात्रालाई उहाँहरूले पछ्याउनु भएको थियो र हामी पनि पछ्याउँदै आउन पाएका छौँ। त्यसैले यो यात्राको लागि उहाँहरू सम्पूर्णलाई एकचोटि जोरदार ताली। सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भएभरको गुनासो गरेर यो पार्टीको, यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ। अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेको छ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्यो। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो। राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गरेर राजालाई नै तथानम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि दाइ, यत्तिको दिनुपर्छ। हजुर, के भने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले पनि जोक अझै बुझ्नु भएर नि। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म।
आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो?
ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु। विशेष गरी होइन, प्रकाश सुवेदी नगरौँ दाइ, नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा।
रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो।
सुन्दरजी, आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस्, के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much र गाई जात्रा 2082 को शुभकामना। ऋषि सर, जसले हामीलाई कमेडी दरबार ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनबाट आएको छ र आज नेपालको नम्बर 1 कमेडी सो बन्न सफल भएको छ। ऋषि सरको लागि पनि एकचोटि जोरदार ताली।
बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्कमाला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैभन्दा पहिला म ऋषि दाईलाई नमस्कार भन्न चाहन्छु। ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छ। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लेक पुगेका हुन्छन्, कहिले लिपुलेक पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि, 70 नाइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय, मेरो धादिङको यो नम्बर क्षेत्रमा झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु। यो पार्टी खोल्ने विषयवस्तु भयो। अब म सबैभन्दा पहिला आज मञ्चमा रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्व, जसले 46 वर्षदेखि रङ्गमञ्चमा गाईजात्रा प्रस्तुति मार्फत सबैको मन जित्न सफल श्रद्धेय सम्मानित शैलेन्द्र सिमखडा दाई, श्रीकृष्ण सिमखडा सर, दमन सर, त्यसै गरी अहिलेका लोकप्रिय सन्तोषजीहरू, अहिलेका लोकप्रिय हाम्रो सुन्दरजी, प्रभाजी, त्यसै गरी हाम्रो दिनेश भाइ, क्यारिकेचरको सम्राटै भन्छु म, क्यारिकेचरको चाहिँ सम्राट दिनेश भाइ, हिमेश भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस वर्षको गाईजात्रा प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेल दाईहरूका, शैलेन्द्र दाईहरूको टिमको एउटा गाईजात्रा छ भने राष्ट्रिय नाचघरमा श्रावण 24 हिजोदेखि 31 गतेसम्म अहिलेका लोकप्रिय चर्चित कलाकारहरूको समूहको गाईजात्रा छ। यहाँहरूले गाईजात्रा हेर्न आइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र म धेरै समयको पाबन्दी छ, धेरै समय नभइकन चाहिँ यहाँहरूलाई मेरो आफ्नो सानो सानो प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला, जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे, के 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 चिज खाएपछि राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि। भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाइले शैलेन दाइहरूले गाईजात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाईजात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाईजात्रा प्रस्तुति दिएको छु, गाईजात्रा निकालेको छु। त्यही गाईजात्राको सानो अंश यहाँहरूलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु।